अहिले भर्खरै पोखरा मेडिकलमा आइपुग्यौँ, किनभने मेरो छोराको यो खुट्टा घाउ भएर चिलाएको चिलाइ चिलाएको चिलाइ गरेर र हामी चाहिँ जचाउन आएको छौँ। अब डाक्टर साहब चाहिँ 4 बजी आइपुग्नुहुन्छ अरे, 4 बजे, 4:30 बजे। हामी चाहिँ अहिले 3:30 भयो। अब बस्नु, एकछिन बस्नु पऱ्यो, कुर्न पऱ्यो। त्यही भएर साथीहरूलाई यसो कहाँ आइपुग्यो, के भइरहेछ भन्ने कुराहरू मैले जनाइरहेको छु। मैले यहाँ भिडियो गरेको, त्यही भएर मुख बटारी चाहिँ। खुट्टा हेरौँ न त, खुट्टा अलि सन्चो नि भएन। हिजो त्यो मलम लगाइदिएर अलि बिसेक पनि भएन के? यति खुट्टामा मात्रै हो कि फेरि? यति खुट्टामा मात्रै हो क्या, अर्को खुट्टामा खासै हुन्न क्या है? कुनमा अरे बढी भएको? त्यो गर्मीले हो कि त्यो कापा कापामा, खुट्टाको कापा कापामा त्यस्तो चिलाउने, बिबिरा उम्रिने के। यस्तै छ साथीहरू। यहाँ हामी चाहिँ छाला सम्बन्धी डक्टरसित सल्लाह लिन नि आएको हो। अनि
बल्ल साढे भयो।
बल्ल कति? 3:30? हँ? 3:30 भएको छ।
यहाँ यही यहीँ।
ए, यहाँ हो, यहाँभित्र के? ल, एकछिनपछि। हेलो साथीहरू, बल्ल म भर्खरै घर आइपुगेँ होइन। एकदम ठुलो पानी परेर यस्तो रुद्दै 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 होइन, यो ओह्रालो भएको थिएँ, ओढेर टक्क होइन आएँ बल्ल। हेर्न सक्नुहुन्छ पानी यति ठुलो परेको के पानी। आम्मामा, हामीलाई त धुरुक्कै रुवायो नि पानीले त। बाटोमा त आँखामा बाछिटो हानेर है। ओहो, बाइकमा त खत्तम हुँदो रहेछ नि त। गाडीमा पो सजिलो हुन्छ त, बरु बसमा सजिलो हुन्छ साथीहरू। ल हेर्नु साथीहरू, यति ठुलो पानी परेको के आमा, पोखरामा पनि ठ्याक्कै हामी एमडी आउँदाखेरि त पानी त दर्किहाल्यो। अब के गर्ने साथीहरू, हेर्नुहोस् त। ल साथीहरू, अब कपडा सपडा फेर्नु पर्ने कुरा हुन्छ। अनि त्यसपछि साथीहरूसित गफ गरेर बस्नु।